संसारमा दुई प्रकारका बिरुवाहरू हुन्छन्। एउटा बिरुवाहरूले के गर्छन्, आफ्ना फलहरू देखाउँछन्, देखाएर राख्छन्। जस्तै कटहर, लिची, आँप, यी बिरुवाहरूले के गर्छन् भन्दा आफ्ना फलहरू लुकाउँदैनन्। उसो भए हामी के गर्छौँ, ती बिरुवाहरूलाई हामी संरक्षण गरेर राख्छौँ, अर्को वर्ष पनि फल लाग्छ, मलजल गर्छौँ। जुन बिरुवाहरूले फल देखाएर राख्छन् ती बिरुवाहरूको संरक्षण हुन्छ। र अर्को प्रकारका बिरुवाहरू छन् प्रकृतिले दिएको संसारमा, जस्तै माटोमुनि जमिनमुनि फल लाग्ने बिरुवाहरू, अदुवा भयो, आलु भयो, मुला भयो। अब के गर्छौँ, अर्को वर्ष पनि फल दिन्छ भनेर जोगाएर राख्छौँ कि त्यसलाई ओखलेर फल लिन्छौँ? ओखलेर फल लिन्छौँ। त्यो बोटको अस्तित्व छैन। अब फेरि त्यो अदुवा जोगाएर राख्छौँ, अर्को वर्ष फल दिन्छ भन्दैनौँ। अब यो आलु अर्को वर्ष पनि फेरि आउँछ भनेर त्यो बोटलाई राख्नेवाला छैनौँ। त्यो बोट के गर्छौँ, अब उखल्छौँ। यो नियम हामीलाई लागू हुन्छ। अब हामीसँग भएको ज्ञान, हामीसँग भएको धन अब हामीले लुकाएर राख्यौँ, समाज सेवामा लगाएनौँ, हाम्रो अध्यात्म सेवामा लगाएनौँ भने अब हामीलाई समाजले जसरी आलु उखलेर फालिदिन्छ त्यस्तै गरी हामीलाई फाल्नेवाला छ। उसो भए हामीसँग भएको केही चिज मैले दिन पाए हुन्थ्यो, त्यो भाव जागृत हुनु पर्यो।